विकास अगाडि बढाउनुपर्छ भनेर यो एक वर्षको अवधिभित्र उहाँ आइसकेर हामीलाई धेरै सेवा सुविधा एकदम नजिक भएर काम गर्न पाइएको र आज पनि यो कार्यक्रमलाई यसरी अगाडि बढाउनुपर्छ भनेर यस हाम्रा यहाँका जनताहरूलाई सुख शान्ति दिनको लागि अगाडि बढ्नुहुने कञ्चन गाउँपालिका प्रशासकीय अधिकृत सागर सर लगायत सम्पूर्ण हाम्रा कर्मचारी साथीहरू, ज्येष्ठ नागरिक भनौँ, अब समयले सायद 2-3 वर्षपछि मलाई पनि त्यहाँ पुऱ्याउँछ। ज्येष्ठ नागरिकज्यूहरू, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा कञ्चन गाउँपालिकाको तर्फदेखि र मेरो वडा 4 नम्बर र मेरो व्यक्तिगत तर्फदेखि सम्पूर्णलाई नमस्कार गर्न चाहेँ। आज धेरै कुराहरू अब सरहरूबाट भइसके, अब त्यसैलाई दोहोऱ्याएर जान पनि त्यति उचित नहोला। हामीलाई कञ्चन गाउँपालिकामा एउटा जनप्रतिनिधिको रूपमा खडा गरेर पठाउनु हुने सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूकै देनले गर्दाखेरि हामी अहिले यहाँ तपाईँहरूका अगाडि आएर दुई शब्द बोल्न हामी पाएका छौँ। हामी अत्यन्तै खुसी छौँ र त्यसै कारणले हामीले पनि जसरी तपाईँहरूले हामीलाई यस कञ्चन गाउँपालिकामा केही काम गर्नुहुनेछ, उहाँहरूलाई पठाउनु पर्छ भनेर तपाईँहरूले पठाएपछि हामी दिनरात लागेर हामीले काम गरिरहेका छौँ। अगाडि हाम्रो गाउँपालिका अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँ अहिले यस कञ्चन गाउँपालिकामा धेरै पुरानो आजभन्दा पचासौँ वर्ष अगाडिबाट हामी बसोबास गर्दै आएको यस सुकुम्बासी समस्यालाई हल गर्नुपर्छ। हामीले जनताले पठाइसकेपछि यो सुकुम्बासी समस्या हामीले हल गरेर उहाँहरूलाई एउटा प्रमाण दिनुपर्छ भनेर बिहान 6 बजेदेखि बेलुका 7-8 बजेसम्म उहाँ फिल्डमा घुमिरहनु भएको छ। उहाँलाई मैले धेरै धेरै मेरो आत्मीयदेखि पनि धन्यवाद दिन चाहन्छु। आएर हामीले योभन्दा अगाडि म लगभग 6-7 वर्ष अगाडिबाट जनताको सेवामा लागेको थिएँ। मलाई वडा सदस्यको रूपमा पठाउनु भएको थियो। धेरै वर्षसले अधिकृतज्यूहरू आउनुभयो, उहाँहरूसँग पनि एकदम हातोमेल गरेर हामीले काम गरेका थियौँ। गर्ने क्रममा केही कमी बेसी भयो होला, तर पनि मलाई खुसी लाग्छ अहिले जुन प्रशासकीय अधिकृत आएर हामीलाई धेरै अगाडि बाटो देखाउन लाग्नु भएको छ, उहाँलाई पनि मैले आत्मीयदेखि धन्यवाद दिन्छु। र मेरा प्यारा मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरा मान्ने बाबा आमाहरू सम्पूर्णमा मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई परेका हरेक अप्ठ्यारोहरूका लागि हामी हरेक समय तपाईँहरूका अगाडि आउन तयार छौँ। तपाईँलाई परेका दुःखलाई हामीले एकदम टाढा लान खोजिरहेका छौँ। तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेर हामीले साइन ब्याङ्कमा जाँदाखेरि यहाँ कञ्चन 4का सम्पूर्ण आमा बुवाहरू एउटा सामाजिक सुरक्षा भत्ता ल्याउन जाँदा घाममा बस्नुभयो, उहाँहरूलाई बस्ने केही पनि ऊ भएन भनेर हामी ब्याङ्कमा फेरि झगडा गर्न गयौँ। पटक पटक त्यस ब्याङ्कको जुन भाडामा दिनुभएको थियो घर, उहाँहरूलाई पनि के हो यो हाम्रा वृद्धहरूले दुःख पाउनु भनेर हामीले अहिले अगाडि एउटा छारीमा बस्ने ट्रस हाल्न लगायौँ। र फेरि उहाँ ट्रस मात्रै भएर भएन, उहाँहरूलाई कमसेकम त्यो गर्मीमा बस्दा पङ्खा चाहिन्छ, बस्ने साधन चाहिन्छ भनेर हामीले बेन्च पङ्खाको पनि व्यवस्था गरेका छौँ। त्यस्तै हामीहरूले जहाँ जाँदा पनि हामीले अपाङ्गहरूलाई एकदम निम्न स्तरको हाम्रा दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूलाई र हामीले वृद्धहरूलाई हामीले एकदम अगाडिबाट हेर्नुपर्छ। उहाँहरूको धेरै दुःख छ, उहाँहरूको दुःखको लागि हामीले नगरेर कसले गर्ने, अहिले नगरेर कहिले गर्ने भनेर हामी एकदमै अगाडि बढेर लागेका छौँ। गर्दा गर्दै पनि हाम्रो कञ्चन गाउँपालिकाको आय स्रोत कम छ। हामीबाट यो अहिले पनि भनिरहेका छौँ, त्यो तपाईँको 4-5 वर्ष अगाडिबाट कर नतिरेर हाम्रा करदाता व्यवसायीहरू बस्नुभएको छ। किनभने उहाँहरूले कर दिने हो भने एउटा शीतले घैलो भरिने हो, हामीले त्यति धेरै लिएको होइन। सालभरिमा 1000, 2000, 3000 ल्याउनु भनेको कञ्चन गाउँपालिकाको एउटा आय स्रोत भयो भने फेरि यहीँ विकास होला, यहीँका सबै चिजलाई अगाडि बढाएर राम्रो गराएर जाउँला भनेर हामीले यो लागि पनि उहाँहरूलाई फेरि पनि उहाँहरू तिर्नै नसकेर हो कि उहाँहरूसँग एकदमै कमजोरी छ कि भनेर हामीहरू बसेर छलफल गरेर कमसेकम 2 वर्षसम्मको हामीले छुट गराउन सक्यौँ भने उहाँहरूलाई।
सहज होला, फेरि गरिदिन आउनु होला हामी भनेर यो काम पनि गरेका छौँ। र कुनै कमी कमजोरी भएमा यस कञ्चन गाउँपालिका वार्ड नम्बर 4 भित्र अप्ठ्यारो परेमा म वडा अध्यक्ष लगायत मेरा सदस्यज्यूहरू हुनुहुन्छ र हाम्रो अभिभावक कञ्चन गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, प्रशासनिक अधिकृतजी हुनुहुन्छ। हामीलाई जे चाहिए जस्तो चाहिए पनि हामीले सक्दै नसक्ने चिजलाई त हामीले कल्पना गरेर पनि भएन। हामीले चाहिने र गर्ने हुन सक्ने चिजलाई हामीले राम्रो काम गरेर अगाडि जानेछौँ। र हामीलाई एकदमै अत्यन्तै दुःखको कुरो थियो जुन अहिले हामी मरेर पनि जाने एउटा घर हामीले तुलसी घाट बनाएका थियौँ, त्यहाँ धेरै अप्ठ्यारो थियो हामीलाई। पहिला एउटोले पनि काम दिएन, दुईवटा बनायौँ, दुईवटाले काम नदिँदा तिनवटाको सुरु थियो, त्यो अधुरो रहेको छ। र अहिले हाम्रो कञ्चन गाउँपालिकाबाट अध्यक्षज्यू लगायत सम्पूर्ण टिमले।